NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
The British College. More than a college.
Red Blue energy drink सर्वत्र बजारमा उपलब्ध छ।
राष्ट्रको शान किसान।
लिकेजको no tension.
Pinnacle Academy, Lagankhel, Lalitpur, 25 years of excellence.
KB Sam Dubal brand, हाम्रो सामान हाम्रै स्वाभिमान।
Learning Realm International LRI School, Kalanki, Kathmandu.
Maruti Cement.
थियौँ, छौँ
र रहिरहनेछौँ।
आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बीचमा लक्ष्मण किशोर चौधरी हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। नागरिक उन्मुक्ति पार्टीको तपाईँ नेता होइन?
हो, धन्यवाद।
तपाईँको पार्टीले उम्मेदवारी दिने भनेर किन जेलमा बसेको मान्छेलाई चाहिँ दबाब दिइरहेछ?
होइन, यस्तो छ, हाम्रो उम्मेद्वार भन्नाले माननीय रेशम चौधरीजीलाई।
रेशम चौधरी अहिले उम्मेदवार बन्नु मिल्छ?
एकदमै मिल्छ। किन
कसरी मिल्छ? आधार दिनुहोस् त मलाई, 1 2 3। तपाईँले
2074मा कसरी दिएको थियो? 2074मा पनि त उहाँ उठ्नु भएको थियो।
गलत भयो नि त, जेलमा बस्ने अनि उम्मेदवारी दिने
त्यो त पाउँछ नि। योभन्दा पहिले पनि अरू केसहरू छ नि। आफ्ताब आलम नेपाली कङ्ग्रेसको हुनुहुन्छ, उहाँलाई चाहिँ दिइराख्नु भएको छ।
तपाईँले गलत परम्परा सुरु गर्नुभयो नेपाली राजनीतिमा।
होइन, यो कुनै पनि छैन। यो यहाँको व्यवस्थाले नै सबभन्दा पहिले गलत परम्परा सुरु गरेको छ। हामी यसलाई सुधार्नलाई हामी आएका छौँ।
तपाईँहरूले छ नि, लक्ष्मण थारूको कुरा गर्न चाहन्छु म, रेशम चौधरीको कुरा गर्न चाहन्छु। तपाईँको पार्टीमा धेरै नेताहरू छन् नि, अनि अरू नेतालाई टिकट दिनुहोस् न, किन उहाँहरूलाई दिनुहुन्छ तपाईँहरू?
किनभने उहाँहरू त्यो अहिलेसम्म उहाँहरू निर्दोष हो, त्यो क्षेत्रको जनताहरूले साबित गरिदिएको छ।
कसरी निर्दोष हो भनेर तपाईँ जस्टिफाई गर्न सक्नुहुन्छ?
किन सकिँदैन?
बताउनुहोस्, आधार दिनुहोस्।
अहिलेको अवस्थामा जनता जनतान्त्रिक यो लोकतान्त्रिक समयमा जनताहरू नै जनार्दन हुन्, उहाँहरू नै अहिले न्यायाधीश भए हुन्।
होइन, जेलमा बसेर उम्मेदवारी दिने अनि जनताहरू नै जनार्दन हुन्, उनीहरूले न्याय दिन्छन् भनेर कसरी भन्ने?
होइन, उहाँ जेलको हो भनेपछि
नेता त जनता कहाँ जानु पर्ला, भोट माग्नु पर्ला, अनि
त्यो त हो। हामी जनता कहीँ जान्छौँ, हामी चाहिँ नागरिक।
रेशम चौधरीलाई तपाईँहरूले प्रयोग नगर्नुहोस् न गलत रूपमा।
होइन, रेशम चौधरीलाई प्रयोग हामीले गरेका छैनौँ। हामी त मुद्दा र एजेन्डालाई लिएर हामीहरूसँग पहिचानको एजेन्डा छ, मुद्दा छ।
तपाईँहरूसँग के मुद्दा छ र के एजेन्डा छ? त्यो पहिचानको एजेन्डा काङ्ग्रेससँग छ, एमालेसँग छ, माओवादी केन्द्रसँग मधेसी दलसँग छ।
गलत छ, काङ्ग्रेससँग छैन, काङ्ग्रेस र मधेसी दल अथवा कुनै पनि दलहरू छ, एजेन्डा छैन।
उनीहरूसँग जसपासँग छ, कहाँ पहिचान छ भने?
उहाँहरूसँग हेर्नुहोस् एजेन्डा छैन, उहाँहरू मात्र मिलोमतो हो। उहाँ चाहिँ गठबन्धनको मात्रै उहाँहरूसँगको एजेन्डा छ, उहाँहरूसँग चाहिँ मिलावटको एजेन्डा छ, उहाँहरूमा शुद्धता छैन।
किशोर थारूजी, चौधरीजी, होइन, तपाईँहरू भनेको अधिकारको लागि लडेको मान्छे हो नि त।
एकदमै।
तर अहिले आएर तपाईँले रेशम चौधरीलाई उम्मेदवारी दिइरहँदाखेरि फेरि पनि निर्वाचनमा तपाईँहरूको विरोध भएको छ, तपाईँको पार्टीको विरोध भएको छ, नेताको विरोध भएको छ, जनताले भन्न थालिसके जेलमा बस्ने, उम्मेदवारी दिने यो प्रथा अन्त्य हुनुपर्छ।
एकदमै हामी पनि चाहन्छौँ उहाँलाई
ममता आलम होस् अथवा तपाईँको पार्टीका नेता किनै किन नहोस्, मेरो आग्रह छ।
आफ्ताब आलमको हेर्नुहोस्, उहाँको केस भिन्नै हो।
आफ्ताब आलम र रेशम चौधरीमा के फरक छ मलाई बताउनुहोस्।
आफ्ताब आलम चाहिँ भट्टा केस छ उहाँसँग, इँटा भट्टाको केस छ, त्यो चाहिँ हकिकत भइसकेको छ। तर माननीय रेशम चौधरीसँग चाहिँ त्यो छैन। उहाँलाई शङ्काको भरमा मात्रै कुनै प्रुफ छैन होइन, उहाँ यदि अपराधी र दोषी हो भने 2072 को भदौ 8 गतेदेखि 90 दिनसम्म 3-3 महिनासम्म आगजनी भयो, लुटपाट भयो, उहाँकै एफएममा भयो, अन्य पसलहरूमा भयो, 82-82 जना तिनीहरू अपराधी होइन, तिनलाई सरकारले खोज्नु पर्दैन, राज्यले न्याय दिनु पर्दैन।
अदालतले उहाँलाई दोषी करार गरेको होइन। होइन, टिकापुर घटनाको सूत्रधार त रेशम चौधरी हो नि त, त्यो कुरा मान्नुहुन्छ?
टिकापुरको घटनाको सूत्रधार रेशम चौधरी होइन।
तपाईँले भनेर हुन्छ भने त्यतिखेर घटना कसले
मैले भनिरहेको छैन, जनताले भनिरहेको छ। त्यसको चाहिँ यदि सत्य तथ्य हेर्ने हो भने नेपाल
सत्य तथ्य त सबैले हेरिरहेको छन् प्रत्येक दिन।
कहाँ के छ? नेपाल सरकारले
आधार कारण प्रमाण छ भने सरकारले भनेको छ, नेपाल प्रहरीले भनेको छ,
प्रहरीले भने त्यहाँ चाहिँ नेपाल सरकारको
प्रहरीको रिपोर्ट तपाईँले पढ्नु भएको छैन। अदालतको तपाईँले निर्णय हेर्नु भएको छैन।
हामीले हेरेछौँ, पढेछौँ। हेर्नुहोस्, त्यो एकतर्फी र एकदमै पूर्वाग्रही ढङ्गले चाहिँ छ।
अदालतको निर्णय मान्नुहुन्छ तपाईँ?
अदालतको निर्णय हामी मान्छौँ, सम्मान गर्छौँ। अदालतको सम्पूर्ण प्रक्रियालाई हामी सम्मान गर्छौँ, तर अदालतले त्यो पनि त हेर्नु पर्यो कि 2072 को 8 गतेदेखि 90 दिनसम्मको घटना घटाउनेहरू को थियो, त्यो नल्याउँदासम्म हुन्छ।
को थियो त घटना घटाउने, तपाईँ भन्न सक्नुहुन्छ?
म भन्न सक्छु एकदमै, म अहिले भन्न सक्छु कि नेपाल सरकारद्वारा मान्यता प्राप्त छानबिन आयोग छ, लाल आयोग छ, देवीराम शर्माको आयोग छ, संसदीय दलको आयोग छ, त्यो सार्वजनिक गर्नुपर्छ।
ल आज भन्नुहोस् ल, को थियो? लाल आयोगको प्रतिवेदन तपाईँहरू मान्नुहुन्छ?
त्यसैमा छ सबै कुराहरू। हामी मान्छौँ त्यो सार्वजनिक गर्न सक्नुपर्छ। अहिलेसम्म 7-7 वर्ष भयो घटना घटेको, अहिलेसम्म सरकार के हेरिरहेछ? 2/3 बहुमतको सरकारले के हेर्यो र अहिलेको गठबन्धन सरकारले के हेरिरहेछ?
होइन, तपाईँले प्रष्ट रूपमा जनतालाई भन्नुहोस्। तपाईँले भन्नुभयो टिकापुर घटनाका दोषीहरूको नाम मसँग छ,
हामीहरू त हामीलाई थाहा छ, तर राज्यले चाहिँ त्यो खुलस्त गर्नुपर्छ।
भन्नुहोस् ल। होइन, तपाईँले भन्नु पऱ्यो नि त आज दोषी को को?
हामीले भन्छौँ त्यो चाहिँ राज्यले नै जिम्मा लिएको थियो कर्फ्यूको समय।
होइन, राज्यले आफ्नो कुरा भन्ला, प्रतिवेदन आउला, लाल आयोगको प्रतिवेदन पनि सार्वजनिक होला, तर तपाईँको नजरमा दोषी को? 1 2 3 भन्नुहोस् नाम।
त्यो दोषी भनेको तत्कालीन चाहिँ सरकार चलाउने पार्टीका नेताहरू हुन्।
को को हो त नेताहरू?
त्यसमा दोषी भनेको तत्कालीन त्यो सरकारमा भएको गृहमन्त्री सहितको त्यो सरकार एमालेको तिनीहरू हुन्। तिनीहरूको उच्च पदस्थ नेताहरू नै त्यो घटना घटाउने दोषीहरू हुनुहुन्थ्यो, एकदमै हुनुहुन्थ्यो।
वामदेव गौतम गृहमन्त्री हुनुहुन्थ्यो त्यतिखेर, अनि उहाँ दोषी हो त?
उहाँले भन्नुभएको छ नेपाल प्रहरी चाहिँ र नेपाल सशस्त्र प्रहरीको बिचमा जो द्वन्द्व थियो उहाँहरूको, उहाँ हुनुहुन्थ्यो, मलाई खतरा छ भन्नुहुन्थ्यो त्यति बेला। त्यो त छ नि त।
लक्ष्मण किशोर चौधरीजी, तपाईँले सत्य कुरा बोल्नुपर्छ है जनतालाई, छातीमा हात राखेर भन्नुहोस्।
एकदमै म तयार छु।
तपाईँ रेशम चौधरीको पक्षमा आज वकालत गर्दै हुनुहुन्छ।
रेशम चौधरीको पक्षमा होइन, हामी व्यक्तिको पक्ष होइन।
आज एउटा जेलमा बसेको व्यक्ति जसलाई अदालतले भनेको छ उसले टिकापुर घटना घटायो, किटान गरेको छ,
हेर्नुहोस्, म माननीय
अहिले आएर तपाईँहरू उहाँको पक्षमा उभिनुहुन्छ, उहाँको नाममा पार्टी गठन गर्नुहुन्छ, अनि पार्टी खोलेर चुनावमा जानुहुन्छ, फेरि रेशम चौधरीलाई उम्मेदवारी बनाउने भन्नुहुन्छ।
हो,
फेरि यस्तो कुरा किन गर्नुहुन्छ क्या?
यो बाझिने कुरा नै नेपाल सरकारको नीति नियम र व्यवहारले गरिरहेको छ। हामी चिन्छौँ माननीय रेशम चौधरीलाई, हामी सानैदेखि सँगै पढेको हो, सहपाठी हो।
होइन, तपाईँ टिकापुर घटना हुँदाखेरि टिकापुर हुनुहुन्थ्यो नि, तपाईँ त भक्तपुर हुनुहुन्थ्यो, अनि कसरी चिन्नुहुन्छ?
उहाँलाई त हामीले यसरी चिन्छौँ कि उहाँले जब आन्दोलन गरिराख्नु भएको थियो त्यति बेलाको मूल संयोजक काठमाडौँबाटै चाहिँ संसदहरू 47 संसदहरूको नेतृत्व गर्ने तत्कालीन चाहिँ केन्द्रीय संयोजक कोही अरू थियो र त्यसै गरेर सेती महाकालीको संयोजक कुनै अरू थियो, कैलाली जिल्लाको अरू थियो र रेशम चौधरी त एउटा सानो निर्वाचन क्षेत्रको संयोजक थियो। अनि यो नीति लाद्ने को थियो त? माथिबाट थिएन। अनि माथिकाले चाहिँ जुन दिन रेशमहरू अथवा त्यति बेलाका थारूहरूलाई जेल लगियो, अदालतद्वारा उहाँहरूलाई जेल लगियो, त्यो दिन चाहिँ ती जो आन्दोलनलाई गर्नुपर्छ भन्नेहरू उच्च पदस्थका ती नेताहरूलाई मन्त्रीको शपथ खुवाउँदै थियो। अनि उनीहरू जेल जाँदाखेरि उनीहरू नैतिक जिम्मेवारी लिनु पर्दैन, आधिकारिक जिम्मेवारी लिनु पर्दैन त्यो चाहिँ आन्दोलनको।
होइन, अब गल्ती गर्ने मान्छे जोसुकै होस् जेल जानै पर्छ।
हामी एकदम यसमा हामी सहमत छौँ पूर्ण रूपमा।
अनि
जति बेला त्यो घटना घट्यो 7 गतेको, त्यसमा जति पनि शहीदहरू भए तिनीहरूको चाहिँ हामी उनीहरूको चाहिँ हामी त्यो घटनाप्रति खेद जनाउन चाहन्छौँ, एकदमै जनाउँछ।
जति पनि शहीदहरू भए घटनाप्रति खेद प्रकट गर्नुहोस्, दोषीलाई कारबाही हुनैपर्छ।
र दोषीलाई कारबाही हुनुपर्छ, तर निर्दोष एकजनालाई पनि फसाउनु हुँदैन, कारबाही हुनु हुँदैन। निर्दोषलाई चाहिँ कहिले निर्दोष छ माननीय रेशम चौधरी फसिरहेछ, निर्दोष ती 7-7 जना थारूहरू अहिले पनि छन्, आन्दोलनकारी फसिरहेछ।
निर्दोष को फस्यो भन्नुहोस् न मलाई, कसरी उहाँ निर्दोष हो? उहाँले त्यहाँ मान्छे मारेको, हत्या गरेको, सुरक्षाकर्मीलाई घेराबन्दी पारेको
हो, यही कुरा मलाई प्रश्न गर्नुभयो आज ऋषिजी। नेपाली कङ्ग्रेसले 2007 साल र 2017 सालमा कुनै पूजा गरेर कुनै मन्दिरको घन्टी शङ्ख फुकेर क्रान्ति गरे होइन, उनीहरूले पनि बन्दुक सशस्त्र क्रान्ति गरेका छन्, तिनीहरूले बम पड्काएका छन्। 28 सालको झापाकाण्ड के हो? 2052देखि 62-63सम्मको त्यो 10 वर्ष जनयुद्धको 17,000को अनि जिम्मा लिनेहरू चाहिँ के हो र यो गौर घटना घटाउनेहरू के हो? उनीहरूले चाहिँ अहिले शपथ खाने, उनीहरू संसद र देशमा खुलेआम हिँड्न पाउने, उन्मुक्ति पाउने, तर एउटा झुठो मुद्दा लाएर चाहिँ एउटा माननीय रेशम जस्तो होनहार नेपालको युवालाई चाहिँ फसाउने, जो टिकापुरलाई सधैँ बाटो बनाइराख्यो, जो जहिले पनि टिकापुरको प्रगतिको लागि उसले चाहिँ रेडियोमा आफ्नो जिङ्गल गीतहरू बजायो, जसले टिकापुरको संस्थापक खडगबहादुरको चाहिँ शालिग राख्यो, जसले चाहिँ जहिले पनि राष्ट्र र राष्ट्रियताको पक्षमा उसले चाहिँ जहिले पनि आवाज उठायो र समाजलाई जोड्न खोज्यो, आज ऊ चाहिँ अपराधी हुने त्यहाँको जनताले विश्वास गर्दैन।
होइन। र रेशम चौधरीको पार्टीले नै रिहा गर्न सकेनन्, नेताहरूले सकेनन् रिहा गर्न।
हेर्न, कुनै पनि जति पनि आन्दोलनकारीहरू भए, क्रान्ति गरे, तिनीहरू कुनै एकल पार्टी र एकल जातिबाट चाहिँ उनीहरूले यो उन्मुक्ति पाएका होइनन्। त्यसैले टिकापुर घटनालाई राजनीतिकरण गर्नका लागि एकल जाति र एकल पार्टीबाट सम्भव छैन। त्यसैले हाम्रो आग्रह छ,
होइन, टिकापुर घटनालाई राजनीतिकरण तपाईँले गर्नुभयो होइन?
हामी चाहिँ राजनीतिकरण हुनुपर्छ भनेर हामी चाहिँ भन्दछौँ।
होइन, किन राजनीतिकरण हुनु पर्यो त्यो घटनालाई? त्यो त अपराधी घटना हो नि, होइन र?
होइन, 2052 सालदेखि 17,000 मार्नेहरू चाहिँ किन ती अपराधी भएनन्? तिनीहरूले हत्या हिंसा गरे होइन?
होइन, तपाईँहरूले त सुरक्षाकर्मीलाई घेराबन्दी गरेर धमाधम हत्या गर्नुभयो नि त
हेर्नुहोस्, एउटै देशमा दुईटा कानुन लागू हुनु धमाधम।
निर्मम तरिकाले। त्यो कुरा जनताले बिर्सँदैनन्।
त्यति बेला हामीले पनि चौकीलाई 2052 सालदेखि के भन्छ 62-63 सम्म चौकीलाई आर्मीहरूको ब्यारेक ध्वस्त भयो होइन?
नसंहार भयो त्यहाँ।
हामी यो प्रश्न गर्न चाहन्छौँ। म उल्टै प्रश्न गरेँ हजुरलाई।
त्यस भए मलाई बताउनुहोस्, अब रेशम चौधरीको भूमिका के हुन्छ आगामी दिनमा?
रेशम चौधरी हाम्रो पार्टीको चाहिँ चार दिवारबाट, जो दिल्ली बजारको चार खाल जेलबाट आफ्नो सारा सम्पत्तिलाई खरानी गर्नुभएको छ, उहाँले चाहिँ आफ्नो हातमा हत्कडी लाएर आज एउटा यो देशको अन्यायमा परेको जाति वर्ग लिङ्ग समुदायका लागि एउटा उन्मुक्तिका लागि, दीर्घकालीन उन्मुक्तिका लागि एउटा विकल्प दिनुभएको छ। उहाँले नागरिक उन्मुक्ति पार्टीको रूपमा एउटा राजनीतिक दल खडा गर्नुभएको छ। यो एकदमै प्योर छ, यसमा शुद्धता छ।
नागरिक उन्मुक्ति पार्टीले चुनाव जित्छ आगामी दिनमा?
हिजोको दिनमा देखाइदियो त, चारवटा पालिका जितेर, चारवटा स्थानीय पालिका।
कहाँबाट जित्छ मलाई बताउनुहोस् त, कुन निर्वाचन क्षेत्रबाट?
तत्कालीन अवस्थामा माननीय रेशम चौधरी जहाँबाट उहाँलाई अभियोग लागेको छ त्यही क्षेत्रबाट नेपालकै अधिराज्यको एउटा रेकर्ड ब्रेक गरेर चाहिँ उहाँले तत्कालीन राजपा पार्टीबाट जित्नुभयो र अहिले उहाँकै निर्वाचन क्षेत्र लगायत अहिले 1, 2, 3 नम्बर क्षेत्रका पालिकाबाट चारवटा पालिकामा स्थानीय तहमा गत वैशाख 30 गते उहाँको शानदार विजय भएको छ। जनताले अनुमोदन गरिराखेको छ। यो देशको न्याय कानुन र नेता र पार्टीहरू किन जनताको भावनाभन्दा बाहिर गइरहेछन्? म यो प्रश्नप्रति म उ गर्न चाहन्छु।
होइन, त्यहाँ धेरै नेताहरू छन् होइन कैलालीमा,
छन्, सबै दलका छन्। आज जानुस् टिकापुरको 7-8 गतेको कार्यक्रम हामीहरू गरौँ, त्यहाँका गठबन्धनका जति पनि पार्टीका नेताहरू भन्छन् रेशम चौधरी निर्दोष छ भनेर मञ्चबाट भनेका छन्, हामीसँग प्रुफ छ। उनीहरू त्यो कार्यक्रममा आए।
तर सरकारले सुनेन,
यही छ विडम्बना।
प्रधानमन्त्रीले सुन्नु भएन, गृहमन्त्रीले सुन्नु भएन,
उहाँहरूले नसुने भने जनताहरू यसको चाहिँ जवाब दिन्छन्। अब आगामी निर्वाचन आउँदैछ, दिन्छन्, एकदमै दिन्छन्।
जनताले जवाफ देलान्? तपाईँलाई विश्वास छ?
हामीलाई विश्वास छ, सुदूरपश्चिमका जनताहरूले दिन्छन्, लुम्बिनी प्रदेशका दिन्छन्।
सुदूरपश्चिमको जनताले त त्यहाँ भएका दलहरूलाई जिताउँछ नि त, त्यहाँ पुराना दल छ नि, काङ्ग्रेस, एमाले, माओवादी केन्द्र।
होइन, दल नजित्ला भन्ने कुरा हुँदैन, तर तुलनात्मक रूपमा चाहिँ अहिले नागरिक उन्मुक्ति पार्टी उनीहरूभन्दा उनीहरूको सबै छ।
होइन, तपाईँहरूसँग एजेन्डा हुनु पऱ्यो क्या चुनाव जित्नलाई?
हामीसँग पहिचानको एजेन्डा छ।
नेतृत्व हुनु पर्यो, नेता हुनु पर्यो। के छ?
नेपाल अधिराज्यको अहिले हामी 41 जिल्लाबाट हामी चाहिँ उम्मेदवारी दिलाउँदैछौँ,
41 जिल्लाबाट उम्मेदवारी दिने तपाईँको पार्टीले
दिने हो। अहिलेसम्मको यो छ, दिन्छ, योभन्दा बढाएर जाने लक्ष्य छ।
को हुन्छ क्या त्यहाँबाट उम्मेदवारी दिने व्यक्ति?
छन् नि, जो चाहिँ न्यायको पक्षमा छ, जो चाहिँ पहिचानको पक्षमा छ, जो टिकापुर घटनाको चाहिँ यो राजबन्दीहरू हुन् भनेर राजनीतिकरण गर्नुपर्छ भनेर जो मान्यता राखिरहेछ, ती सबै चाहिँ अहिले यो मुद्दा र उम्मेद्वारका लागि तयार छन्।
तपाईँले 41 निर्वाचन क्षेत्रमा उम्मेदवारी दिने देशभरि नै,
दिन्छौँ, अहिलेसम्म यो छ हामीसँग। म सङ्गठन विभाग
तपाईँहरूसँग कार्यकर्ता पनि छैन, मान्छे पनि छैन।
अब नभएपछि त्यो कसरी त्यो त्यहाँ चुनाव जितिरहेछ? पालिकामा 99 जना जिते, त्यो कार्यकर्ता होइन, ती नेताहरू होइन।
त्यसो भए मलाई बताउनुहोस्, अब संहिता खारेज गर्नुपर्छ भन्ने पक्षमा तपाईँहरू हुनुहुन्छ,
हजुर, सङ्घीयता खारेज गर्नुपर्छ भन्ने होइन, हामी चाहिँ भौगोलिक पहिचान सहितको सङ्घीयता स्थापना हुनुपर्छ भन्ने।
तर संहिता आजको आवश्यकता हो कि होइन? तपाईँको पार्टीले कसरी लिएको छ?
हामीले हेर्नुहोस्, नेपालको जुन अहिले यो छ, नेपाल अधिराज्यको जुन संविधानमा जुन सङ्घीयता चाहियो भनेर अहिलेसम्म संविधान लेखिएको छ, त्यसैमा टेकेर हामीहरू चाहिँ पार्टी दर्ता, दल दर्ता गरेका छौँ र हामी संविधान मान्छौँ र सङ्घीयता मानेर म चाहिँ सङ्घीयताको विकल्प छैन, तर सुधारेर जानुपर्छ।
र संविधानलाई मानेर, संहिता मानेर, संहिताको विकल्प छैन,
वर्तमान अवस्थाको यो सङ्घीयता हामीलाई पनि स्वीकार्य छैन र यो सङ्घीयता खारेज हुनु हुँदैन, सङ्घीयता हुनुपर्छ।
यो संहिता खारेज हुनुपर्छ।
यो देशको प्रगति र विकासका लागि सङ्घीयता हुनैपर्छ, तर पहिचान, भौगोलिक पहिचान, भौगोलिक सांस्कृतिक पहिचान सहितको सङ्घीयता स्थापना हुनुपर्छ। र म यही भन्न चाहन्छु कि जसले सङ्घीयता चाहियो भन्छ, जसले प्रदेश चाहियो भनेर यो देशका दल र नेताहरूले भने, आज उनीहरू प्रदेशको उम्मेदवार हुन चाहँदैनन्। समस्या यहाँनिर छ। अहिले जसले सङ्घीयता चाहियो र यो जति पनि 7वटा प्रदेश चाहियो भन्यो, यो देशको ठुला दलका नेताहरू ती प्रदेश स्तरको चाहिँ उनीहरू उम्मेदवारी दिनुपर्छ भन्ने हाम्रो मान्यता हो। अनि बल्ल त्यो प्रदेश र सङ्घीयताको
होइन, शीर्ष नेताहरूले पनि प्रदेशमा उम्मेदवारी दिनुपर्छ, सबै पार्टीका नेताहरूले।
दिनुपर्छ, सबै पार्टीका नेताहरू दिनुपर्छ। यदि उनीहरूलाई सङ्घीयता चाहिएको छ भने उनीहरू प्रदेश प्रदेशमा गएर जनताको सेवा गर्नुपर्छ।
तपाईँहरू चुनावमा एक्लै जाने कि अन्य दलहरूसँग तालमेल गर्ने, गठबन्धन बनाउने
हामीहरू आफ्नो पकेट एरियामा हामी कुनै दलसँग अहिलेसम्म तालमेल गर्ने अथवा
सम्भावना कति छ आगामी निर्वाचनमा?
हेर्नुहोस्, अहिलेसम्म हामीहरूको वार्ता टोली गठन भएको छ, तर यो वार्ता टोली मार्फत अहिले कुनै पनि दलसँग हाम्रो वार्ता चाहिँ सकारात्मक छैन।
कुनै पनि दलसँग वार्ता भएको छैन।
वार्ता भएको छ, तर हामी चाहिँ आफ्नो एजेन्डा र मुद्दाप्रति सहमत नभएका दलहरूसँग हामी
ओलीसँग तपाईँहरूको वार्ता जारी छैन?
होइन, एक दुई पटक यो बाहिरी रूपमा आएको हो, औपचारिक रूपमा हाम्रो वार्ता छ।
केपी शर्मा ओलीले तपाईँहरूको बिचमा वार्ता भएको छ कि छैन बिचमा?
उहाँले आफ्नो चाहिँ केही आफ्नो दूतहरूलाई, आफ्नो नेताहरूलाई चाहिँ त्यहाँ जेलमा पठाउनु भएको थियो, मान्य रेशमजीसँग आएर मिलौँ भनेर, त्यस्तो चाहिँ आएको हो।
त्यसमा सहकार्य हुन्छ, गठबन्धन बन्छ सुदूरपश्चिम प्रदेशमा
सुदूरपश्चिममा बन्दैन, लुम्बिनी प्रदेशमा बन्दैन, नवलपरासीदेखि कञ्चनपुरसम्म हाम्रो कुनै पनि दलसँग तालमेल हुँदैन भनेर, कुनै पनि दलसँग हुँदैन, यस्तो अवस्था छ।
कुनै पनि दलसँग तालमेल हुँदैन। ठुल्ठुला दलले तालमेल गरिरहेछन् अनि तपाईँहरू एक्लै चुनावमा जाने,
हाम्रो अवस्था यही छ। हेर्नुहोस्,
तपाईँहरूलाई पनि जनताले धुलो चटाउला नि त, फेरि हार्ला नि त चुनाव उम्मेदवारहरूले।
जो हार्ने दल जोसँग एजेन्डा छैन तिनीहरू तालमेल गरिरहेछन्, मिलावट गरिरहेछन्। जुन चिजको मिलावट हुन्छ नि ऋषिजी, त्यो चिजको भ्यालु हुँदैन के। जुन चिजमा भर्जिन हुन्छ, जुन चिज जसमा प्योरिटी हुन्छ त्यसको भ्यालु हुन्छ। हाम्रो दल भर्जिन छ यो देशको लागि, हाम्रो दल प्योर छ, भर्जिन छ, कुनै पनि सङ्घ संस्थामा आबद्ध छैन, कुनै पनि अहिलेसम्म सरकारमा सामेल छैन, कुनै पनि नदी नाला बेचेको छैन।
तपाईँको दल भर्जिन छ यो देशको लागि, अनि स्थानीय तहको सरकारमा तपाईँको दल सहभागी छ नि त, चुनाव जितेको छ नि त।
कुन त्यो दल जितेछ तर कुनैसँग तालमेल गरेको छैन। प्योर हाम्रो चाहिँ क्यान्डिडेटहरू चाहिँ त्यहाँ सेलेक्टेड भएको छन्।
कति सिट जित्नुहुन्छ चुनावमा मोटामोटी? आज तथ्याङ्क दिनुहोस् त जनतालाई।
कसमा भन्नुहुन्छ, कुन तहमा?
प्रदेशमा, सङ्घमा, दुवैमा
सङ्घमा हाम्रो चाहिँ 55वटा सिट हाम्रो चाहिँ टार्गेट भइसकेको छ, 55वटा भइसकेको छ।
55 वटा।
म यहाँ चाहिँ हावा होइन, हामी तथ्यको रूपमा
त्यो त हावादारी कुरा भएन भने, त्यो त सपनाको मल बना जस्तो भयो नि त।
म हेर्नु, सपना देख्नलाई कसैलाई छुट छैन। म यो पार्टीको सङ्गठन विभाग प्रमुख हुँ, मसँग तथ्याङ्क छ कुन क्षेत्रमा र कहाँ हाम्रो चाहिँ निर्वाचन क्षेत्रमा छ।
होइन, कहाँ कहाँ जित्न सक्नुहुन्छ बताउनुहोस् तपाईँहरूले,
म भनिहालेँ नवलपरासीदेखि सुदूरपश्चिमसम्म हाम्रो चाहिँ एक छापे छ। हाम्रो हारजित हुने एक हो, तर अहिलेसम्म हाम्रो आकलन यो रहेको छ। सुदूरपश्चिममा 55वटा मैले सङ्घमा भनेन, 25वटा सङ्घमा भने र प्रदेश स्तरमा 55वटा भन्न खोजे। मैले अलिकति उल्टो भनिसकेको रहेछु है, अहिले मैले क्लियर गरेँ।
क्लियर गर्नुभयो।
हजुर,
चुनाव जितिन्छ,
चुनाव जित्नैका लागि यो दल खुलेको छ र जनता नागरिकहरूको
यो दलको अस्तित्व सकिने हो कि यो दल अब विघटनतिर जानुपर्ने हो कि?
हुँदैन यो दल
एकजना पनि चुनाव जितेन भने
होइन। त्यो त कहाँ त्यो सपना, हिजोको दिनमा दल नहुँदा त मान्य रेशमजी जित्नु भएको छ। यसपालि हामी हाम्रो टार्गेटै भनिहालेँ 25वटा सङ्घमा, 55वटा प्रदेशमा, अनि एउटा त कुरा त्यहाँ कहाँ आउँछ र? जानुहोस् न त्यहाँको जनतासँग वास्तवमा बुझ्नुहोस्, यहाँभन्दा पनि त्यहाँ आफ्नो मिडियाकर्मी साथीहरूलाई खटाउनुहोस् आफ्नो।
नागरिकता विधेयकको पक्षमा छैन तपाईँको पार्टी,
अहिले हाम्रो यो एजेन्डा प्रमुखको रूपमा रहेको छैन। हाम्रो एजेन्डा अहिलेसम्म टिकापुर घटनाका निर्दोष राजबन्दीहरूलाई चाहिँ निशर्त रिहाई गर्नुपर्छ भन्ने पहिलो हाम्रो
त्यो त अदालतले रिहा गर्नु पऱ्यो नि त निर्दोष व्यक्तिहरूलाई, सरकारले रिहा गर्न सक्दैन नि त, त्यो अधिकार छैन नि त अदालतमा गइसकेको मुद्दामा।
हो। त्यो होइन त्यो अदालत मार्फतै हिजोको दिनमा बालकृष्ण ढुङ्गेलहरू रिहा भएका छन्, अरू पनि भएका छन्, थाहा छ। अनि यो प्रक्रिया किन फरक हुन्छ? एउटै देशमा दुईटा कहीँ कानुन हुन्छ? यो तराईमा मधेसमा पनि आन्दोलन भयो, उता पूर्व थरुहटको पनि भयो। उनीहरू मधेस पहिचान पाउने, थरुहट नपाउने के आपत्ति छ?
थरोट प्रदेश चाहिन्छ र हाम्रो देश,
थरुहट थारुहट चाहिन्छ, पहिचान हो। पश्चिम तराईमा गयो भने थारूहरू संस्कृति पहिचान हो।
तर नेपाल भनेको बहुजाति बहुधार्मिक बहुसांस्कृतिक मुलुक हो नि।
त्यो बहु सांस्कृतिकको सम्मानका लागि नेपालको एउटा पश्चिमी भूभागमा थारूहरू छ, त्यो एउटा पहिचान हो। पूर्वमा यो के भन्छ मधेस हो, राई लिम्बूहरू, नेवार, किराँत, गुरुङ सबै हो।
चुनाव अघि नै रेशम चौधरी रिहा हुने सम्भावना देख्नुहुन्छ?
त्यो त सरकारले गर्नु पर्यो, हाम्रो माग रहेको छ। त्यो चुनावभन्दा के 5 वर्ष पहिले सुरुमै हुनु पर्थ्यो।
तपाईँहरू आन्दोलनमा हुनुहुन्छ अहिले,
हामी आन्दोलनमा छौँ, तर हामी एउटा चाहिँ यो बुलेट मार्फत होइन, ब्यालेट मार्फत शान्तिपूर्ण आन्दोलनमा छौँ। आन्दोलन हाम्रो जारी छ।
तपाईँको समर्थन चाहिँ अब आजको दिनमा छ नि रेशम चौधरीलाई छैन, उहाँकै नेतृत्वमा पार्टी अगाडि बढ्छ।
हजुर, हाम्रो रेशम चौधरी लगायत सम्पूर्ण पहिचानवादीहरूको पक्षमा छौँ। सम्पूर्ण सांस्कृतिक पहिचान भएका जात जाति भूगोल अन्यायमा परेका उत्पीडित वर्ग लिङ्ग क्षेत्रको पक्षमा हाम्रो समर्थन छ र उनीहरूको साथका लागि यो दल खुलेको छ।
Thank you so much Chaudharyji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। हजुर,
नमस्कार।
नमस्कार। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ मेरो पार्टीको तर्फ र व्यक्तिगत तर्फबाट।
हस्त नमस्कार।
धन्यवाद।
NIC Asia presents Janta Janna Chahansan. Title sponsor.
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
The British College. More than a college.
Red Blue energy drink सर्वत्र बजारमा उपलब्ध छ।
राष्ट्रको शान किसान।
लिकेजको no tension.
Pinnacle Academy, Lagankhel, Lalitpur, 25 years of excellence.
KB Sam Dubal brand, हाम्रो सामान हाम्रै स्वाभिमान।
Learning Realm International LRI School, Kalanki, Kathmandu.